दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ श्रमदाता पार्वता संग्रौला। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार हजुर। हजुर धन्यवाद हजुरलाई पनि।
तपाईँ धेरै हराउनु भयो, बिरामी हुनुभएछ।
हजुर, म चाहिँ बिरामी भएँ, म अपरेसन पर्यो होइन, अपरेसन परेर बिरामी भएर अब निको पनि भयो, ठिकै भयो, तर फेरि मेरो ससुरो बुवा खस्नु भयो होइन, अब नढाडी भन्नुपर्छ नि त। अनि त्यसबाट नै हामी छेत्री बाहुनको त्यही त, अनि 13 दिनसम्म बार्नु पर्ने यताउता, त्यही भएर आजबाट चाहिँ अलिअलि यसो घर दैलो कार्यक्रममा सघाउन होइन, 2 दिन 3 दिन भयो भनौँ न हिँडिरहेको छु। हजुर त्यस्तो छ सर।
तिन दिन भयो हिँडेको।
हजुर, हिँडेको 3 दिन भयो
हर्क साम्पाङलाई किन जिताउनु पर्छ त धरानले, सुनसरी क्षेत्र नम्बर 1 ले?
होइन। उहाँलाई त अब त्यही हो, हामीले देख्दाखेरि होइन, अब प्रत्यक्ष पारदर्शी उहाँको कामले बोलिराखेको छ होइन, यो सबैले आँखाले देख्ने कुरा हो। अब त्यो हजुरहरूले सोध्नु र भन्नुभन्दा पनि सबैले बुझ्ने कुरा, अब काम गर्नुभएको छ नि त। जहाँनिर अब जब नेता भएर आएर मेरो काम चाहिँ कुर्सीको मात्रै हो है भनेर अरूले ठान्छन् भने यो चाहिँ मेरो एउटा जागिर है, म नोकरीको रूपमा यो खाइराखेको छु है यो कुर्सीमा आएर भन्ने अरूले सोध्छन्, त्यस्तो सोचाइ अरूमा आउँछ भने उहाँमा चाहिँ त्यस्तो खालको आएन कि जब कुर्सी बाहिर पनि आधी नै काम गरिदिनु भयो क्या उहाँले चाहिँ। त्यसरी उहाँले चाहिँ आउटमा भनौँ न ग्राउन्डमा फिल्डमा पनि त्यति धेरै काम गर्नुभयो कि त्यो भएर जनताको मन सहजै पनि जित्नु भएर उहाँलाई हामीले कसरी भोट नदिने, कसरी नजिताउने, हामीलाई पाप लाग्छ नि त सर। अब पानी खाइएको छ होइन, मेन जीवनमा पानी जस्तो ठुलो कुरा केही छैन होइन, पानी खाइएको छ। यतिखेर यो खडेरी लाग्नै आँटिसक्यो, अब लगभग चैत वैशाख लाग्न धेर छैन, अहिले माघ कति भइसक्यो होइन, अन्तिम भइसक्यो। फागुन चैतदेखि चाहिँ यहाँ पुरै रुखो क्या हुरुराउँदो पुरै छैन, केही पानी नि छैन, केही नि छैन, घाम चर्केको छ। हामी त कति गाह्रो हुन्थ्यो भनेदेखि अब त्यस्तो शीतलता उहाँले छाउनु भयो, त्यति टाढाबाट पानी ल्याएर, अनि त्यस्तो मान्छेलाई जिता भने त अझै काम त राम्रो राम्रो हुँदै जान्छ नि त। त्यो छ क्या मेन कुरो चाहिँ होइन, त्यो भएर उहाँलाई जिताउनु जरुरी छ।
पारदर्शिताको कुरा गर्नुभयो। हर्क साम्पाङले मेयर पदबाट राजीनामा दिएर अहिले घर दैलो कार्यक्रम गरिराख्नु भएको छ। तर यतापट्टि हर्क साम्पाङले कहिले 22 जनाले कहिले 40 जनालाई भनेर चाहिँ आफन्त नातेदारलाई जागिर दिएर चाहिँ अदृश्य भ्रष्टाचार गर्यो भन्ने आरोप पनि छ नि त उहाँलाई।
त्यस्तो हुँदैन होइन, के उहाँको त्यो 40 जना चाहिँ उहाँको परिवार घर परिवारलाई दिएको हो र? त्यो होइन नि त। अब भनौँ न, अब उहाँले फ्याक्ट्री खोल्नुभएको छ, बेसार साबुन फ्याक्ट्री खोल्नुभएको छ, हो यस्तै अब नोकरी नभएको होइन जनताहरूलाई चाहिँ जागिर लाउनलाई भनेर त हो नि, अझै धेरै फ्याक्ट्री खोल्नु भने सबैलाई जागिर पुग्छ होइन, त्यही भनेर त हाम्रो नेपालमा रोजगारी बिस्तारै बिस्तारै रोजगारी सुरु हुन्छ। उहाँले त्यो कि आफ्नो परिवारलाई लगाएको होइन नि त, त्यो त अब म त त्यो केही त्यसमा त उयो लाग्दैन होइन।
मान्छेले अहिले किन बखेडा निकालिरहेछ त?
विरोधीले त जे भन्दो रहेछ होइन, विरोधीले चाहिँ कहाँबाट त्यो न्यु पाउँ भन्दो रहेछ, तर उहाँले चाहिँ पाप लाग्छ यतिखेर भएको छ। अहिलेसम्म गलत काम नराम्रो काम चाहिँ कति पनि गर्नुभएको छैन होइन। हाम्रो मेरो नजरमा चाहिँ त्यो म उहाँको त्यो श्रमदाता भएँ भनेर मात्रै होइन, यो त निष्फिक्री उहाँ हाम्रो कोही पनि पर्दैन नातेमा साइनोमा होइन, उहाँले काम गरेर मात्रै हामीले चिनेको हो उहाँलाई होइन, राम्रो काम गरेर चिनेको। त्यस्तो चाहिँ कसैले पनि त्यस्तो नसोचिदिँदा हुन्छ, उहाँले चाहिँ त्यस्तो कदापि पनि गर्नुहुन्न है, त्यही भन्छु म चाहिँ।
अहिले अब श्रम संस्कृति पार्कमा हर्क साम्पाङको गीत हटाइयो भनेर एक थरी तपाईँहरू जस्ता अभियन्ताले श्रमदाताले आन्दोलनै गर्नु भएको छ। तपाईँको चाहिँ त्यो विषयमा के छ त धारणा?
होइन, मलाई पनि त्यो त मन पर्दैन होइन। त्यसरी उहाँको राष्ट्रप्रेमी देशभक्ति गीतहरू छ, सबै श्रमको गीतहरू छ, अनि उहाँको गीत त हटाउनु त कुनै जरुरी थिएन नि होइन। अब आफ्नो हातमा डाँडो पनि आयो भने त मान्छेले त्यही मनोबल बढ्दो रहेछ, जे पनि गर्दो रहेछ नि, तर त्यस्तो होइन, त्यसको मूल्याङ्कन भोलि जनताले गर्छ नि त फेरि होइन, जनताले गर्नेछन्। यस्तै भयो भने हाम्रो अब आउने 84मा हाम्रो श्रम संस्कृतिको मेयर हामीलाई चाहिन्छ होइन, त्यो पार्टीको मेयर हामीले बनाउनु पर्छ, नत्र त्यस्तो दुःख गरेर हामी सबैले देश विदेशमा कति दाताहरूले पैसा दिएर अनि हामीले काम गरेर मिलेर बनाएको नि त, कोही कुनै बाउको त्यो सम्पत्ति त्यो राज्यको सम्पत्ति त्यहाँ ढोकेको छैन नि त होइन, त्यस्तो बनाएको छ। र त्यो गीत पनि अब मेयरको हो होइन, पूर्व मेयर साहबको हो, त्यहाँ कोही नराम्रो नक्कले गीत कोही पनि छैन होइन। अब त्यहाँ देशभक्ति गीत छ, त्यही गीत बज्नुपर्छ भन्छु म चाहिँ, बज्न पाउनुपर्छ भन्छु।
हर्क साम्पाङको देशभक्ति छैन, एउटा व्यक्तिलाई जय जयकार गरेर व्यक्तिलाई भगवान बनाउने गीत त्यो पार्कमा बज्दैन। देशभक्त धरानको चाहिँ गान, देशभक्त देशलाई झल्काउने गीत, त्यस्ता गीतहरू मात्रै बज्छ। हर्क साम्पाङको चाहिँ एउटा व्यक्तिलाई जय जयकार भगवान बनाएको भन्ने कुरा छ नि।
होइन। उहाँको गीतहरू अनि के चाहिँ छ त, नक्कली गीत छैन, प्रेमको गीत छैन, लभ गर्ने गीत छैन, त सबै देशभक्ति त गीत छ। अनि उहाँको कुनै पनि त्यस्तो देश बाहिरको गीतै छैन, देशलाई माया गरेको माटोको ढुङ्गाको गीत छ। अनि अब म त त्यही भन्छु होइन, उहाँको गीत त्यसरी हटाउनु पर्ने त त्यहाँ कुनै पनि त्यो उयो छैन होइन, आपत्ति छैन। मैले चाहिँ त्यति बुझेको छु होइन, म धेरै पनि भयो त्यता नगएको, अब के के छ कसो छ खासै चाहिँ थाहा नै छैन होइन, त्यही हो।
साँच्चै नै हर्क साम्पाङको गीत देशभक्त होइन कि कार्यवाहक मेयरको चाहिँ एउटा चाहिँ व्यक्तिगत रेसिपी हो कि के जस्तो लाग्छ तपाईँलाई?
यो साँच्चै भन्नुपर्दा त्यही हो, साँच्चै भन्नुपर्दा अहिलेसम्म हाम्रो हर्क साम्पाङ अब पूर्व मेयर भनौँ न होइन, उहाँले चाहिँ कतिजनाको दाउ थियो होला, घुस खाने दाउ थियो होला, कतिजनाको हरेक गर्ने दाउ थियो होला, त्यो नदिएको कारणले नि कतिजना रिसाएको होलान् होइन, त्यसरी आक्षेप लागेको हो कि भन्छु म त, त्यस्तो भन्छु होइन। उहाँ त निष्ठा मान्छे हो, देशप्रेमी मान्छे हो, उहाँ साँचो मान्छे हो। खरो बोले पनि रुखो चर्को बोले पनि उहाँभित्र पाप छैन, त्यस्तो गर्दा मैला केही पनि छैन होइन। त्यस्तो मान्छेलाई चाहिँ त्यस्तो हरेक कुरा भन्नु राम्रो हुँदैन र उहाँको गीतै बज्नुपर्छ भन्छु म चाहिँ, त्यही हो सर। अब खासै बोल्नु पनि अब आउँदैन
अब हर्क साम्पाङको गीत बजेन भने चाहिँ के हुन्छ त तपाईँहरूको?
होइन। त्यो अब श्रमदान गर्ने गीत त्यहाँ त जानकारीमूलक गीतहरू छ नि त होइन, सबैलाई जानकारीमूलक सन्देशको गीतहरू छ। अनि त्यो गीत हटाउनु पर्ने चाहिँ आवश्यक चाहिँ के छ त त्यो भन्छु क्या म चाहिँ। अहिलेको अहिले हिजो हर्क साम्पाङले छोडेको आजै अब त्यो हरेक आफ्नो हातमा डाडु पनि आयो भन्दैमा त्यो लारपर्वै मन परी पनि चल्दैन होला नि त। हाम्रो पनि होला नि हक अधिकार अलिअलि, हामी जनताको पनि हामीले पनि दुःख गरेको होला, त्यहाँनिर गएर पसिना बगाएको होला, हामीले पनि दुनियाँ जनताले सघाएको होला। त्यो खोलो त्यसै त्यो अहिले पार्क बनेन होला, दुनियाँ घुम्ने ठाउँ। अब त्यो भन्छु क्या म चाहिँ, जनताले नै मूल्याङ्कन गर्छन् र त्यही हो, जनताले हेरिहाल्छन् होइन, त्यति साह्रो पनि गर्नु चाहिँ हुँदैन भन्छु।
अब अहिले यहाँ सुनसरी क्षेत्र नम्बर 1 मा हर्क साम्पाङ, पूर्व मेयर हर्क साम्पाङ होइन, सरिन तामाङ, जेन्टल लावती, डमर लावती जेन्टल होइन, यतापट्टि मनोज भट्टराई, यतापट्टि टिका लिम्बू, अर्कोतिर सुजेन्द्र तामाङ, यसरी उठ्नु भएको छ।
हजुर हजुर।
युवै युवा छन्, तर जनताले चाहिँ कसलाई मत देला त यसपालि?
अब त्यो त जनताले कसलाई मत देला त होइन, मत दिने त होइन, मेरो उयो चाहिँ होइन, हजुरले अब सोधिहाल्नुभयो होइन, त्यो त अब उहाँहरूलाई कसलाई इच्छा लाग्छ त्यो आफ्नो आफ्नो सो इच्छाको कुरा हो, विचारको कुरा पनि हो। तर हाम्रो मनमा त अब काम गर्ने पार्टीले नै जित्यो हुन्थ्यो भन्ने हुन्छ होइन। यो प्रत्यक्ष रूपमा जब एउटा कुर्सीमा बसेर त्यही कुर्सीभित्र र त्यही अफिसभित्र र त्यही कागजमा मात्रै काम नगरेर फिल्डमा निस्केर एउटा भत्तेको घर कसले बनाउँछ त? एउटा गरिब दुखी मजदुर किसानले मात्रै बनाउने होइन नि त। हामी सबै मिलेर गऱ्यो भने त, धेरैजनाले गऱ्यो भने त ठुलो काम पनि छिटै सकिने रहेछ नि त। म त त्यसरी बुझेको छु होइन। अहिले सुदूरपश्चिममा हुम्ला जुम्ला उता के के कुन कुन ठाउँतिर अब त्यो कतिपय दुःख पायो त्यहाँको बच्चाहरूले होइन, एउटा पुल नभएर त्यहाँ पनि नेता त्यो ठाउँको मान्छेले कति भोट दिएर नेतालाई जितायो होला, खोइ त उहाँहरूले चाहिँ के गर्नुभएछ त अहिलेसम्म? कति बगाउँछ यो बर्खामा खोलाले, कति बगाउँछ त्यहाँको बच्चाहरूलाई। एउटा सुत्केरी महिला बिराम लागेर हस्पिटल आउँदा आउँदै बोकेर काँधमा ल्याउँदा ल्याउँदै बाटैमा मृत्यु हुन्छ। अब त्यहाँनिर कसले हेऱ्यो त अहिलेसम्म? त्यस्तोमा अहिले भर्खर जन्मेको एउटा श्रम संस्कृति पार्टीले होइन, पार्टीको भनौँ समूहहरूले उहाँहरूले अब पुलहरू बाँसको भए पनि काठको भए पनि लगाइसक्नु भएको छ होइन। यो कुरा हामीले पहिलेदेखि बुझेको, हेर्दै आएको, भन्दै पनि आएको। अब त्यस्तो काम गर्ने मान्छेलाई नै दिनुपर्छ भन्छु। प्रत्यक्ष रूपमा पारदर्शी देखेको भनेको चाहिँ श्रम संस्कृति पार्टीको अहिले देखेको छ होइन। अब अफिसमा मात्रै कागजमा मात्रै नभएर फिल्डमा ग्राउन्डमा सबैलाई थाहा हुने गरी महसुस हुने गरी आज त्यहाँ काम गरे, आज त्यहाँ नाली सफा गरे, आज त्यहाँ ड्रेन बनायो, आज बाटो सफा गर्दै थियो, आज त्यो पहिरो सफा गर्दै थियो है, आज फलानाको घर लड्न आँटेको त्यो उद्धार गर, पुल भत्किन आँटेको, अब यस्तो काम सारा काम गरिराखेको छ र भने र जनताले बुझ्दैन भने त अब हाम्रो के चल्छ के लाग्छ त होइन। तर जित्नु चाहिँ पर्छ श्रम संस्कृति पार्टीले भन्छु। आफू त अब काम गरेको छ, जुन कुरामा आफू लागि परेर गरेको छ, अब त्यो कुराको मान्छेलाई धेरै महत्त्व हुन्छ, त्यही कुरामा को चासो हुन्छ, त्यही हो होइन। अरू नेताहरूको त अब त्यसरी ग्राउन्डमा फिल्डमा अहिलेसम्म यत्रो धेरै वर्षसम्म देखेको छैन सर, त्यही भन्छु है म चाहिँ। अब श्रम संस्कृति पार्टीको चाहिँ काम धेरै राम्रो लागेको छ, त्यही हो।
अब तपाईँहरू हरेक ठाउँमा घर दैलोमा हिँडिराख्नु भएको छ, धरानको ठाउँ ठाउँ गाउँ गाउँ टोल टोल पुग्नु भएको छ घर दैलो कार्यक्रममा, के भन्छ त्यहाँका जनताले?
हजुर। ए यहाँ त के भन्नु, पानी खुवाउनु भएको छ हजुरलाई चाहिँ जय जयकार भनिरहेछन् होइन। अब यस्तो बिजोग हुन्थ्यो नि सर, यतिखेर लाइन यहाँदेखि कहाँसम्म लाइन लाग्यो, त्यहाँ झगडा हुन्थ्यो होइन, त्यहाँनिर कति झगडा हुन्थ्यो, कसले तैँले यति बाल्टी लैस्, तैँले 5 लैस्, तैँले 10 बाल्टी लैस्, खोइ मलाई त्यस्तो खालको हुन्थ्यो। घरि गाडीमा पानी बाँड्ने होइन, त्यस्तो खालको हुन्थ्यो। घरि राति राति पानी कसैले छोड्ने, आफ्नो मान्छे पर्छ भने पहिले पहिले होइन त्यस्तो गर्ने, आफ्नो मान्छे छ भने फोन गर्ने उसलाई, त्यस्तो हरेक कुरामा भित्रभित्र मिलाउने, आफ्नो मान्छेले भन्यो भने यति बजे पानी आउँछ है भन्ने, राति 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 पानी दिने, सोझा सिधाले पानी नपाउने दिउँसो, त्यस्तो हरेक हुन्थ्यो नि त हाम्रो यो धरानमा हरेक हुन्थ्यो। तर अहिले यस्तो राम्रो भएको छ, एउटा पानी जस्तो चिज होइन, अब त्यो सबैले खान पाएको छ, सबैकोमा आएको रहेछ। हामी धेरै ठाउँमा यता घुम्यौँ, पानी आइरहेछ भन्दा हाम्रोमा आइरहेछ, पानी खुवाउनु भयो, आशीर्वाद छ है हजुरलाई आशीर्वाद छ, फेरि जितेर आउनु भनेको सुन्यौँ है, मेरो कानले चाहिँ त्यही सुने, त्यही भने
अहिले अब कतिपय ठाउँमा निकै चर्को बनाइरहेको छ कि अब राष्ट्रिय स्वतन्त्र पार्टी र विभिन्न चाहिँ पुराना पार्टीहरू नयाँ पार्टीहरूलाई घर दैलो भोट माग्नु जाने कार्यक्रम लिएर जाँदाखेरि जनताले प्रश्न गरेर र्याखऱ्याक्ती बनाएको छ। हर्क साम्पाङलाई चाहिँ त्यसरी र्याखऱ्याक्ती पारेको छ कि छैन त?
हुन्छ, त्यस्तो पनि हुन्छ होइन, एक दुई ठाउँमा हुन्छ भन्दै हुनुहुन्थ्यो। हाम्रो जस्तै नाकहरू भएकोले हिजो भन्दै हुनुहुन्थ्यो, तपाईँ यस्तो तपाईँले अलिकति होइन घोचपेच बनाउनु भयो, फेसबुकमा कता कता लिनुभयो, स्ट्याटस लेख्नुभयो, के हो तपाईँलाई नोकिया फोन चाहिन्छ, टुकटुके फोन चाहिन्छ यहाँ त्यहाँ भन्दै हुनुहुन्थ्यो। तर त्यो हो नि त उहाँको बानी त्यही हो, फेसबुकमा त्यस्तो नराम्रो छैन होइन, कहिले पनि सिधा औँलाले घिउ आउँदैन, कहिले पनि अलिकति बाङ्गो बनाउनु पर्छ भनेदेखि राम्रो मुखले चाहिँ हुँदैन क्या। जो देशद्रोही छ, जो भ्रष्टाचारी छ, जो नराम्रो बलात्कारी छ, जो डकैती गर्छ, त्यस्तोहरूलाई त यस्तै कडा मान्छे पनि चाहिन्छ, अराजकलाई अराजकै पनि चाहिन्छ क्या। राम्रो मिठो बोलेर हुँदैन पनि क्या, जस्तालाई तस्तै ढेँडालाई मिस्दै भने जस्तो त्यस्तो खालको पनि हुनुहुन्छ नि त। उहाँ सत्यलाई सत्य भन्ने मान्छे हो होइन। तर अब कतिपय हामी नेपालीमा के छ भने सत्य हामी सुन्न सक्ने क्षमता हुँदैन, पचाउन सक्ने क्षमता हुँदैन, जता नराम्रो कुरा छ त्यतापट्टि मात्रै मान्छेको उयो जान्छ होइन। तर सत्य बोल्यो भने तितो लाग्छ, तर तितो जहिले पनि औषधि हुन्छ, औषधि पनि जहिले तितो हुन्छ, करेला पनि जहिले तितो हुन्छ ऊ, तर औषधि हुन्छ नि त। त्यस्तो हो क्या उहाँ भनेको चाहिँ त्यस्तो। उहाँलाई चिन्न कतिपयलाई चाहिँ टाइम लाग्छ नै क्या, हर्क साम्पाङलाई चिन्न टाइम लाग्छ। तर हर्क साम्पाङले साँच्चै भन्नुपर्दा आफ्नो घरको काम पनि एउटा बाउले अराउँदा छोराले त्यति मेहनतले गर्दैन है, त्यस्तो अफिसको काम गर्नुहुन्छ है हर्क साम्पाङले चाहिँ। त्यो यो चाहिँ मेरो म जागिर खान आएको है, यो चाहिँ मेरो यो नोकरी हो भन्ने खालको चाहिँ उहाँमा हुँदैन क्या। उहाँमा चाहिँ एकदम देश प्रेमी, देशभक्त होइन, म चाहिँ देश बनाउन आएको हो भन्ने खालको छ क्या। के हो के हो अचम्मै लाग्छ। हामी त अब हामीले बुझिसक्यौँ होइन, त्यो 3 सालसम्म उहाँको पछि पछि हिँड्दा बुझिसक्यौँ, उहाँको बोलीमा हरेक कुरामा होइन सबै थोक थाहा पायौँ सुन्यौँ। तर जब एक दुईचोटि सुन्ने मान्छे र फेसबुकमा हेर्ने मान्छेले आहा यो मान्छे त यस्तो खराब बोल्ने भनेको जस्तो होइन, उयो पो रहेछ है, चर्को बोल्ने रुखो बोल्ने भने जस्तो हुन्छ। तर त्यो रुखो बोलीमा कहिले पनि उयो हुँदैन। यो टाइलमा पनि खस्रो छ, यहाँ लडिँदैन, चिल्लोमा हिँड्यो भने लडिन्छ, त्यसरी बुझ्नुपर्छ नि त मान्छेले। उहाँले कहिले धोका दिनुहुन्न, उहाँले भ्रष्टाचार के हो थाहा छैन होइन, भ्रष्टाचार गर्न दिनु हुँदैन, त्यही विश्वास छ नि त हामीलाई। अब हामी अगाएको छौँ नि त धेरै वर्ष भयो अरू नेताबाट होइन, त्यही हो।
विशेष गरेर अब तपाईँले भनिहाल्नुभयो नाक, हाम्रो नाकको कुरो गर्नुभयो त विशेष गरेर छेत्री बाहुनहरूले हर्क साम्पाङको 17 मिनटभन्दा अलि माथिको भिडियो छ, त्यसमा चाहिँ केही व्यक्तिहरूले योजनाबद्ध गरेर 2 देखि 5-6 सेकेन्डसम्मको भिडियोलाई काटेर त्यो चाहिँ ट्रोल बनाएको छ र त्यो ट्रोललाई हेरेर मान्छेले सत्यतालाई गरेको छ होइन?
हजुर। मान्छे हो हजुर, त्यो धेरै मान्छे उयो हुनुभएको छ। हामी हिजो नि जब म यहाँ भोट हाल्नुहोस् है भन्दै त्यो के भन्छ म चिनाउनेमा हिँडिरहेको थिएँ, पछाडि पछाडि एकजना दिदी धेरै बेर रिसाउनु भयो, सर तपाईँले कामी दमाई नआउनु, छेत्री बाहुन नआउनु भन्नुभयो सर भनेर गुनासो गर्नुभयो। सरले के के अब मैले सुनिनँ के के भनेर बुझाएर सम्झाएर जानुभयो। त्यस पछाडि पनि मैले 15 मिनट जति उहाँलाई सम्झाएँ, दिदी त्यो अब हुन्छ नि मान्छेको राम्रो मान्छेको झन् अब शत्रु सबैको हुन्छ होइन, राम्रो मान्छे पनि हुन्छ। अब उहाँको शत्रुहरू जुन उहाँलाई मन नपराउनेले चाहिँ भिडियोलाई काटकुट पारेर मिलाएर गरेको हो। अब तपाईँहरू यसरी नझुकिनु दिदी, नअल्मलिनु। हामी छेत्री बाहुन सबैलाई समेट्ने चाहिँ उहाँ चाहिँ हो, बरु सबैलाई कामी दमाई छेत्री बाहुन राई लिम्बू यो कोचे मोचे चार जात 36 वर्णलाई समेटेर हामी एउटै भाँडामा भात खाएर हिँडेको 3 साल भयो दिदी। म त छेत्री नै हो, अब यहाँ हिँड्ने राइनी दिदी हुनुहुन्छ, उहाँ हिँड्ने उहाँको अनुहार अलगै छ, तपाईँले चिनिराख्नु भएको छ। यसरी नअल्मलिनु, नझुकिनु। उहाँ चाहिँ त्यस्तो होइन, उहाँ चाहिँ एक ठाउँमा ल्याउने मान्छे चाहिँ उहाँ हो भनेर हामी अहिले अब यत्रो श्रमदाताहरू हामी कहिलेकाहीँ अब श्रमदान जाँदाखेरि 2000 3000 मान्छे भेट हुन्छौँ, त्यो चाहिँ एउटै घरको परिवार जस्तो भएर हिँड्छौँ। आज भोलि पनि कस्तो देख्दाखेरि अङ्कबाल परैबाट गर्दै दिदीबहिनीहरू कति खुसी भएर आउँछ, त्यस्तो गराएको छ। कहाँ उहाँ चाहिँ जातिवादी ट्याग लगाइदिएको उहाँलाई चाहिँ होइन, हेप्नु पाइँदैन नि त, त्यसरी हेप्नु हुँदैन। सिधा सादा सिधा नै हो हर्क साम्पाङ साँच्चै भन्नुपर्दा। त्यस्तो भित्रभित्र चापचुसी गर्ने यताउता जाली झेली कुरा मिलाउने त्यस्तो उहाँको छैन होइन। मान्छेलाई पैसा दिएर यसलाई यसो गर यसो गर भन्न लाउने छैन, जे छ सत्य सिधा हो, सोझो मान्छे नै हो, काम गर्ने सोझो मान्छे हो उहाँलाई। तर त्यस्तो अब श्रम संस्कृति पार्टीकोलाई अलिकति हेला गरे जस्तो नि लाग्छ, मन पनि दुख्छ। जो काम गर्ने मान्छे छ त्यसलाई हेला नै गरिँदो रहेछ होइन, तर त्यस्तो गर्नु हुँदैन र उहाँहरूले बिचरा त्यस्तो तरिकाले बुझ्नु भएको रहेछ, मैले त्यो भनिदिएको छु होइन। अब उहाँ चाहिँ हो क्या एक ठाउँमा पार्ने चाहिँ उहाँ जातिवादी होइन, एक ठाउँमा सबै समेट्ने चाहिँ उहाँ हो नि त। हामी एउटै भाँडामा भात खाएर हिँडेको मान्छे, उहाँले त्यो गर्न लाउनु भएको छ। यहाँ मान्छे पार्टी जातिले मान्छेहरू सबै फुटेको छ, उहाँले चाहिँ एकजुट बनाउनु भएको छ। तर उहाँहरूले अब त्यही भएर बुझ्नुभयो, सिधा सादा मान्छेले, म त त्यो भन्छु।
पार्वता र सङ्ग्रौलाले चाहिँ हर्क साम्पाङलाई भित्री रूपले बुझ्नुभयो, अरू छेत्री बाहुनले चाहिँ अलिक नकारात्मक तरिकाले नै बुझ्नुहुन्छ हर्क साम्पाङलाई, किन?
हजुर। अब भन्नै पर्दा हामी छेत्री बाहुन पहिलेदेखि जिजु बाजेले भन्थ्यो नि कोखामा दाँत भएको भन्थ्यो नि, हामी छेत्री बाहुन कोखामा दाँत भएको हो कि क्या हो भन्छौँ क्या। अब हामी मात्रै ठुलो जात भन्ने, हामी छेत्री बाहुन तीभित्र आउँछ नि दुई होइन, छेत्री बाहुन हो, हामीले अरूले गन्दैनौँ कि क्या हो भने जस्तो एक किसिम मलाई त्यस्तो पनि लाग्छ होइन। तर त्यस्तो गर्नु हुँदैन नि मान्छे, हामी सबै समान हो होइन। अब राई लिम्बूको एउटा उसबाट उठेको है हर्क साम्पाङ भनेर गर्नु नि हुँदैन। राई लिम्बूको दिल कत्रो ठुलो छ भन्ने कुरा त्यो उसमा हेर्नुपर्छ होइन, मेरो आवाज मिडियातिर नि हेर्नुपर्छ। कत्रो कत्रो सहयोग गर्नुभयो, एकजना बराबर 15 लाख रुपियाँ होइन, 5 लाख रुपियाँ, 8 लाख रुपियाँ त्यसरी विदेशबाट सहयोग नि गर्नुभयो, पाइप बोक्न घिस्याउन आफै पनि जानुभएको छ। हाम्रो छेत्री बाहुनले के गरेछ अहिलेसम्म कोही पनि खासै आउनु नि भएको छैन। पाइप बोक्न मुला पानी त सबैले खाने हो नि होइन, मर्ने बेला अन्तिम परण पनि भन्छु म त त्यही पानीको थोप्पा खाएर जाने हो, त्यस्तो साह्रो गर्नु हुँदैन होइन। सबैलाई एउटै समान देख्नुपर्छ। जब आइँदैन, काम गर्न आइँदैन, भ्याइएन, समस्या छ त्यो ठिक छ होइन, पैसा दिन सकिएन छैन त्यो पनि मान्नुपर्छ, उयो गर्नुपर्छ, तर त्यसरी आरोप लाउनु हुँदैन होइन। म चाहिँ त्यो भन्छु होइन, त्यसरी बोल्नु चाहिँ हुँदैन होइन। अलिकति हेपेको तरिका त्यस्तो गर्नु हुँदैन होइन। उहाँले कहिले पनि छेत्री बाहुन ए यस्तो छेत्री बाहुन जातिवादी कहिले हर्क साम्पाङको मुखबाट सुनेको छैन। त्यस्तो भिडियोहरू मिलाएर कसै कसैले बनायो होला, त्यसको पछाडि लाग्नु हुँदैन नि त होइन। म चाहिँ त्यो भन्छु, त्यसरी बुझेको छु है, म चाहिँ त्यस्तो भन्छु।
भनेपछि अब अन्तमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ त सबैजनालाई?
त्यही हो, सबैजनालाई देश विदेश होइन, दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूले त सहजै बुझ्नुहुन्छ, जसले काम गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, पसिना बगाउनुहुन्छ, श्रम गर्नुहुन्छ अरूको देशमा, उहाँहरूले त सहजै नै बुझ्नुहुन्छ काम कस्तो हुन्छ र एक दिनभरि काम गर्यो भने के हुन्छ होइन। र श्रम गर्ने मान्छे आधी घन्टा होइन, हुन त लालछाना लाउने मान्छे काम पनि गर्दैन, आधी घन्टासम्म त्यो भनौँ न यो चाहिँ एउटा राज्यको जस्तो होइन, पैसा नपाइने काममा आधी घन्टा पैसा नपाइने तनखा नपाइने काममा कसैले काम गरेर देखाओस् न होइन, कति गाह्रो हुन्छ त्यस्तो हो। र सबैले भोट दिनुहुन्छ जस्तो लाग्छ होइन मलाई। त्यस्तो काम गर्न नजाने मान्छेले चाहिँ विरोध नगर्नु होइन। अब कतिपयले त्यस्तो नि भन्नुहुन्छ, तर त्यही हो, योपालि चाहिँ माटोलाई भोट दिएर सबैजनाले जिताइदिनु होला, हेर्नुपर्छ होइन। हर्क साम्पाङको चमत्कार हेरौँ न त एकचोटि कस्तो हुन्छ, म चाहिँ त्यही भन्छु क्या।
हुन्छ, समयको लागि हजुरलाई धन्यवाद।
हजुर हजुर, धन्यवाद हजुरलाई।